त्यो जोडेर हेर्नुहोस् त सुरजजी, त्यो भाँडो कस्तो छ त्यो। यसलाई एनिमा किट्स भन्छ।
यसलाई
त्यो जोड्नलाई हेर्नु त, निकाल्नु त।
यसलाई चाहिँ तपाईँको है।
त्यसलाई कसरी जोड्ने तपाईँलाई आउँछ?
यसलाई मलाई आउन चाहिँ आउँदैन, तर म चाहिँ
यो यसमा जोड्ने यसलाई है, यहाँ छ नि यो।
तल।
यहाँ यसमा जोड्ने है यो।
यसलाई यहाँ तल होइन त?
हो त्यहाँ लगाउने।
यसलाई यहाँ तल।
त्यसलाई त्यहाँ लगाउने, अनि हो त्यसलाई त्यहाँ लगाउने।
यसलाई चाहिँ यहाँ। ओके।
अनि त्यो यसमा यो छ नि, त्यो बिचमा केही छ त्यहाँ हेर्नु त। त्यो बिचको चाहिँ त्यो दबाइयो भने अफ हुन्छ, त्यहाँबाट पानी आउँदैन होइन।
यसमा चाहिँ
त्यसलाई हो त्यसरी, हो त्यस्तो छ नि त्यहाँ।
यसलाई ओहो
हो त्यसलाई दबाइयो भने
यसलाई चाहिँ यसको चाहिँ घाट चाहिँ उता।
त्यो दबाइयो भने पानी आउँदैन, त्यसलाई ओपन गर्दाखेरि पानी आउँछ है त्यसमा ल। अनि त्यो पाइप छ नि, त्यो पाइप तपाईँलाई थाहा छ, त्यसमा तपाईँले थोरै नरिवलको तेल लाउनुपर्छ है त्यसमा।
ए हस् हस्। नरिवलको तेल।
त्यो नरिवलको तेल त्यसमा लाउने, अनि मलद्वारमा पनि थोरै नरिवलको तेल लाउने है। अनि यसमा पानी चाहिँ तपाईँले कतिसम्म लाउने पानी यसमा थाहा छ? हेर्नु त, यसमा भरि पानी लाउने, कुरो बुझ्नु भएन।
यति 500 ml लाउने।
अनि त्यो जस्तो यतिसम्म आउन्जेलसम्म होइन, यहाँसम्म आउन्जेलसम्म प्रयोग गर्ने, त्यहाँभन्दा बढी चाहिँ पानी सकियो भने पानी थपिहाल्न पर्छ है त्यसलाई ल। अनि पानी थपिहाल्न पर्छ। अनि यसमा कस्तो पानी लाउने, त्यस्तो केही केमिकल सेमिकल केही मिसाउन पर्दैन, कुरो बुझ्नु भएन। सफा पानी लाउने। अब यो हामीले चाहिँ धारामा युज गरिरहेको पानी हुन्छ नि, त्यस्तो कुरो कसै कसैकोमा चाहिँ रातोहरू त्यस्तो फोहोर मैला आउँछ भने बरु जारकै पानीहरू लाउनु होइन, नभएदेखि अब चाहिँ सफै पानी आउँछ भने त्यही धाराको पानी भइहाल्छ।
हजुर।
अनि यसलाई चाहिँ तपाईँलाई चाहिँ दिनमा अब बिहान 2-3 पटक यो चाहिँ कति बेला प्रयोग गर्ने तपाईँलाई थाहा छ?
यो बिहान जस्तो एकचोटि दिशा गइसकेपछि।
बिहान जस्तो तपाईँ गइसके पछाडि होइन, गइसके पछाडि यदि तपाईँलाई टोयलेट लागेन भने पनि, लागेन कब्जियत छ भने पनि गर्न सक्नुहुन्छ है।
हजुर हजुर हजुर।
अनि त्यो गर्ने गरिसकेपछि तपाईँलाई चाहिँ एक भाँडो पानी, यो भाँडो कति वेटमा राख्ने तपाईँलाई थाहा छ भन्नु त?
एक्ज्याक्ट त थाहा छैन, तर जस एउटा थोरै आँटो
यो भाँडो जस्तो त तपाईँलाई चाहिँ धारो हुन्छ, त्यो माथि होइन, माथि होइन, त्यो तपाईँलाई चाहिँ मुख धुने धारो हुन्छ नि, त्यत्तिको लेभलमा राख्दा हुन्छ। अब चाहिँ अथवा चाहिँ झ्याल छ भने झ्यालको लेभलमा राख्दा नि हुन्छ होइन।
हजुर
झ्यालको लेभलमा राख्ने, अनि झ्यालको लेभलमा राखेर अनि त्यहाँबाट यसको बस्ने तरिकाहरू अब तपाईँलाई मोटामोटी त्यो एनडिएस बाई बिबी चौहान भनेर चाहिँ त्यहाँ सर्च गर्नु होइन।
हजुर।
अब मैले युट्युब च्यानलमा पनि लगाइरहेको छु, drg.nds lifestyle भनेर त्यहाँ पनि छ होइन। बिहानै त्यो चाहिँ 2-3 पटकसम्मले तपाईँले लाउन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ कस्तो हुन्छ यसको विधि प्रक्रिया भने, जस्तो तपाईँ पहिला लाएर गइसक्नुभयो नि, अनि तपाईँ उपवासमा बस्नुहुन्छ।
हजुर
उपवासमा बस्दा के हुन्छ भने त्यति बेला शरीरबाट चाहिँ त्यो एकदम चाहिँ भित्रबाट फेरि चाहिँ त्यो फेरि टोयलेट लागे जस्तो हुन्छ क्या। अनि टोयलेट लागे जस्तो भने टोयलेट नरोकिराख्ने, फेरि जाने, गएपछि अनि त्यहाँबाट चाहिँ फेरि के गर्ने, फेरि सफाइ गरिहाल्ने 2-3 भाँडा।
हजुर। हजुर हजुर।
यसको चाहिँ।